जर्मनीको बर्लिनमा आयोजना हुने एक सम्मेलनमा सहभागी हुन जाँदै गरेकी नेपाली यात्रु शाम्भवी अधिकारीलाई कतार एयरवेजले दिल्ली विमानस्थलमा उडानमा रोक लगाएको विषयमा नयाँ दिल्ली स्थित नेपाली दूतावासले घटना बाहिरिएको 3 दिनपछि त्यसबारे चासो व्यक्त गरेको छ। नेपालका राजदूत शंकर शर्माले मंगलबार भारत स्थित कतारी दूत मोहम्मद हसन जाबिर अल जाबिरसँग भेट गरी उक्त घटनाबारे ध्यानाकर्षण गराएका हुन्। दिल्लीस्थित नेपाली नियोगका उपप्रमुख सुरेन्द्र थापाका अनुसार राजदूत शर्माले भेटमा शाम्भवी अधिकारीलाई दोहा हुँदै बर्लिन जान नदिएको घटनाबारे जानकारी मागेका थिए। घटना असोज 24 गते अक्टोबर 10 को दिन बिहानको हो। नेपाल वायुसेवा निगमका अनुसार शाम्भवी अधिकारी एयर इन्डियाको उडान मार्फत काठमाडौँबाट दिल्ली पुगेकी थिइन्। त्यहाँबाट उनी कतार एयरवेज मार्फत दोहा हुँदै बर्लिन जाने योजना थियो। अधिकारीले ट्रान्जिट चेक इन गरेर कतार एयरवेजको बोर्डिङ पास लिएपछि टर्मिनल 3 मा पुगेकी थिइन्। त्यही कतार एयरवेजका कर्मचारीले उनको कागजातबारे प्रश्न उठाएपछि विवाद सुरु भएको निगम स्रोतले जनाएको छ। बर्लिनबाट फर्किने टिकट र होटल सम्बन्धी डकुमेन्टबारे शंका गरिएको रहेछ, निगमका एक अधिकारीले भने। ग्राउन्ड स्टाफले कागजात जाँच गरेपछि सुपरभाइजर बोलाइयो। सुपरभाइजरले पनि डकुमेन्ट अपुरो ठहर गर्दै दिल्लीमा जारी गरिएको बोर्डिङ पास च्यातिदिए। कतार एयरवेजले त्यसपछि एयर इन्डियाका कर्मचारीलाई उक्त यात्रुलाई नेपाल फिर्ता पठाउन आग्रह गरेको थियो, तर एयर इन्डियाले अस्वीकार गरेको थियो। त्यसपछि विमानस्थलभित्रको नेपाल वायुसेवा निगम कार्यालयलाई सम्पर्क गरी यात्रुलाई फिर्ता लैजान भनिएको थियो। निगमका दिल्ली विमानस्थल म्यानेजर भानुभक्त कटवालले शाम्भवी अधिकारीलाई जिम्मा लिँदै त्यही दिन बेलुकीको उडानमा काठमाडौँ फर्काउन सघाएका थिए। 10,784 रुपैयाँ तिरेर उनले आफै टिकट खरिद गरेकी थिइन्। दूतावासका अनुसार शाम्भवी अधिकारीले विमानस्थलबाटै दूतावासको हटलाइनमा सम्पर्क गरी आफूलाई बर्लिन जान रोकिएको जानकारी दिएकी थिइन् र त्यसपछि नेपाल फर्किएकी थिइन्। नेपालले यस घटनाबारे औपचारिक रूपमा कतार नियोगसँग स्पष्टीकरण मागेको छ। कतारी पक्षले एयरलाइनसँग सम्पर्क गरी विवरण बुझ्ने आश्वासन दिएको छ। यो घटना बाहिरिएपछि भारतको गृह मन्त्रालयले नेपाली नागरिक शाम्भवीसँग दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा घटेको घटनामा भारतीय इमिग्रेसनको भूमिका नभएको स्पष्ट पारेको छ। भारतको गृह मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै उक्त घटनालाई नेपाली नागरिकहरूमाथि पूर्वाग्रह र भेदभावको रूपमा गलत तरिकाले प्रस्तुत गरिएको जनाएको छ। बर्लिन जाँदै गरेकी नेपाली नागरिक शाम्भवी अधिकारीलाई दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको र काठमाडौँ फर्काइएको घटनालाई नेपाली नागरिकहरूमाथि पूर्वाग्रह वा भेदभाव गरिएको भन्दै गलत रूपमा प्रस्तुत गरियो मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शाम्भवीलाई बोर्डिङ गर्न नदिने निर्णय विमान कम्पनी कतार एयरवेजले भिजा वैधताको आधारमा गरेको पनि जनाइएको छ। उक्त यात्रु एयर इन्डियाको उडान मार्फत काठमाडौँबाट दिल्ली आइपुगेकी थिइन् र कतार एयरवेजको जर्मनीतर्फको अर्को उडानमा ट्रान्जिटमा थिइन्। घटनाबारे स्पष्टीकरण दिँदै विज्ञप्तिमा भनिएको छ, उनलाई बोर्डिङ गर्न नदिने निर्णय विमान कम्पनी कतार एयरवेजले उनको भिजा वैधताको आधारमा गरेको हो र त्यसपछि उनलाई काठमाडौँ फर्काइएको हो। यस्तो प्रक्रिया सामान्यतः गन्तव्य देशका नियम तथा आवश्यकता अनुसार गरिन्छ। त्यसपछि उनले आफ्नो यात्रा मिति पुनः निर्धारण गरी काठमाडौँबाट अर्को मार्ग मार्फत बर्लिन यात्रा गरेकी थिइन्। अन्तर्राष्ट्रिय ट्रान्जिट यात्रुहरूले आफ्नो यात्रा जारी राख्न भारतीय इमिग्रेसनमा सम्पर्क गर्नुपर्ने मन्त्रालयले जनाएको छ। साथै यस्तो विषय यात्रु र विमान कम्पनी बीचको कुरा भएको र भारतीय इमिग्रेसन अधिकारीहरूको यसमा कुनै भूमिका नभएको मन्त्रालयले जनाएको छ। भारतले नेपालसँगको आफ्नो सुदृढ सम्बन्धलाई उच्च मूल्य दिन्छ र नेपालका नागरिकहरूप्रति कुनै पूर्वाग्रह वा भेदभाव नरहेको स्पष्ट रूपमा आश्वासन भएको भारतको गृह मन्त्रालयले जनाएको छ। भारतको यो स्पष्टीकरण त्यस्तो बेला आएको हो जब सामाजिक सञ्जालमा अधिकारीको घटनाबारेको व्यक्तिगत विवरण भाइरल भएको थियो। उनले आफ्नो कथनमा दिल्ली विमानस्थलमा घण्टौंसम्म रोकिनु परेको र कतार एयरवेजका कर्मचारीले उनको यात्रा उद्देश्य, कागजात र पृष्ठभूमिबारे लामो सोधपुछ गरेको उल्लेख गरेकी थिइन्। यद्यपि उनको भिजा, निमन्त्रणा पत्र, फिर्ती टिकट सबै मान्य र वैधानिक रहेका थिए।